ल साथीहरू, मैले खानु सुरु गरेँ, हेर्न सक्नुहुन्छ। मसँग हरियोमा चाहिँ चट्टसँगले मुन्टा छ है त। न काँक्रा लगेर जाने हो घर। मेरो मोबाइलै झऱ्यो यार ट्याममै। के खाइस्? अँ ओइ कुरुप कुरुप बजाइस् कि तैँले? काँक्रा खाइस् भने मलाई दे, म पनि खान्छु। को साथीहरू, तपाईँहरूलाई यदि काँक्रा चाहिएको छ भने सम्पर्क गर्नुहोला, सुपथ मूल्यमा पाउन सक्नु। मलाई यो भुराभुरी माछा चाहिँ लास्ट मनपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कान्छी नानाले ल्याइदिनु भएको पुरा। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने होइन। त्यो साथीहरू, फेरि नयाँ दिन सँगसँगै नयाँ मेरो भ्लगमा आइसकेको छु, उपस्थित भइसकेको छु म साथीहरू। अनि आज पनि म घरायसी काम गर्नेछु होइन, त्यही नै मेरो भिडियो चाहिँ हुनेछ, हेरेर फुल इन्जोय लिनुहोला है त। ल यति भन्दै अनि हजुरहरूकै मायाको कारणले गर्दा एकदम आरामै छु है त साथीहरू। स्टार्ट गरौँ ल। यो चाहिँ हाम्रो धानबारी हेर्न सक्नुहुन्छ, यहाँ पर हाम्रो बुवाले गोड्दै हुनुहुन्छ। हामी यहाँ झार पुरा उखेल्दैछौँ क्या खेतभित्रको, यहाँ हेर्न सक्नुहुन्छ। बुवा चाहिँ यहाँ माथि जानुहुँदैछ, हेर्न सक्नुहुन्छ। यताको यहाँको चाहिँ आली पनि मैले घाँस काटेको सफा देखेको छ। यतातिर चाहिँ काटेको छैन, अलिक भएको छैन नि त आलीमा, त्यही भएर है साथीहरू। अब घर जाने हो, घर गएर चट्ट लाएर खाना सब्जी बनाएर खानु छ, अरू पनि के के काम छ। गोडिसक्यो, हेर्न सक्नुहुन्छ मेरो हालत, यो फोहोर भयो लुगा है। यहाँ हाम्रो बुवाले चाहिँ रिपेयर गर्नुहुँदैछ, रिपेयर सकेकोमा पुरासँगले फलोअप फेरि चित्त नबुझेर होला हामीले गोडेको नि त, त्यही भएर साथीहरू। त्यसो यहाँ बाटो छ, यहाँदेखि उता हाम्रो खेत हो, अनि यता हाम्रो घर जाने बाटो। लास्टै कालो भएको छ क्या, मल धेरै भएर नि त साथीहरू। हाम्रो घरमा धेरै गाईगोरु छ, त्यही भएर मल लाइन्छ नि, त्यही भएर कालो नकालो भने त कस्तो कालो छ है। यहाँ पैनीमा कुलोको उयोमा पनि फल्ने पऱ्यो यहाँ। ए यसरी यो कुलो जाने ठाउँ हो कि खासै, यस्तरी कुलो जाने ठाउँमा अनि यहाँ फल्ने रहेछ यसमा। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो धान पुरा यहाँ हेर्नु न कालो भएकोदेखि उँभो चाहिँ हाम्रो यहाँ हेर्नु ए गोडिसक्यो। यताउता पनि उद्धोको चाहिँ पहेँलो छ, हाम्रो चाहिँ कालो मल धेरै भएर होला। म चाहिँ बसिरहेको छु गले नि त, त्यही भएर होइन। त्यही हो, अब यस्तै छ है। यहाँ आली छ, यतापट्टि पनि पुरासँगले फल्ने रहेछ धान, यता पनि। अब चाहिँ ल साथीहरू, म घर जान्छु है। मेरो मोबाइलै झऱ्यो यार ट्याममै। यो हाम्रो कोदो हो, कोदो पनि रोप्ने बेला भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। ए यस्तो भएको छ, यो बियाड हो क्या, यतातिर रोप्नु पर्ने यहाँ छ नि त। मलाई यो भुराभुरी माछा चाहिँ लास्ट मनपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कान्छी नानाले ल्याइदिनु भएको पुरा एक थालै भएको छ। अब चाहिँ यसलाई एकचोटि सरक्क धुन्छु अनि पकाउँछु, अनि तपाईँहरूलाई यसो खाएको भिडियो देखाउँछु ल। कस्तो मिठो हुन्छ साथीहरू यो मसिनो क्या, यो मसिनो गडेर माछा चाहिँ मलाई अर्को ठुलोहरूभन्दा बेस्ट लाग्छ, मिठो लाग्छ है। तपाईँहरूलाई पनि कतिजनालाई मन पर्न सक्छ है। ल साथीहरू, म अब पकाउँछु है त। दुई माछा साथीहरू चाहिँ फ्राई रहेको छ पुराभरि माछा, यस्तो मिठो हुन्छ नि। अनि त्यस पछाडि म तपाईँहरूलाई सुप पनि देखाउँछु ल, त्यसको सुप पनि। यो चाहिँ फ्राई मैले निकालेँ क्या, मिठो हुन्छ। दामी गरी उम्लिन थाल्यो मेरो सब्जी, हेर्न सक्नुहुन्छ। सुप चाहिँ रेडी भइसक्यो, रेडी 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 पनि सानो छैन साथीहरू, रेडी भयो, देख्न सक्नुहुन्छ। यो चाहिँ सुप रहेको छ, यो चाहिँ मेरो सलाद हो, अनि यो चाहिँ आलुको फ्राई गरेको, अनि यो चाहिँ खाना हो। अब म खान्छु है त साथीहरू, यस्तो मिठो। ल रेडी भयो, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ खानुपर्ने हुन्छ, निकै भोक लागिरहेको छ। ल साथीहरू सुरु गरेँ है त, भोक लागिरहेको छ आज।
त्यो म चाहिँ आज चाहिँ तपाईँहरूलाई मुन्टा टिपेको भिडियो देखाउँछु ल। हाम्रो बारी यस्तो छ, मुन्टाहरू ए टिप्नु पर्यो नि त। ढुट्टो अब गाई चराउने दिन आयो, त्यही भएर हेर्न सक्नुहुन्छ यस्तो छ। फल्दा यसको समाप्ति दिन आयो, के गर्नु र तल तल लास्टदेखि चराएको भए त राम्रो हुन्थ्यो नि, तलदेखि चराउन भन्दा पनि मान्नु भएन। काँक्राको बोट काँक्रा खानु पाउने दिन त थुप्रै थियो, तर के गर्नु, गाई ठोक्नु हुने हेर्न सक्नुहुन्छ भर्खर फल्दैछ। यसलाई चाहिँ टिप्छु, फुल्दैछ। यता थुप्रो थियो क्या, यहाँ ऊपरतिर पनि उयो थियो। काँक्रै काँक्रा भर्खर काँक्रा दह्रो काँक्रा त खानु पाइन्थ्यो नि, के गर्नु र यहाँ, तर फलेको छैन, सबै फुल्दैछ। अब त्यो हेर्न सक्नुहुन्छ काँक्रादेखि लिएर मुन्टाहरू थुप्रो छ नि त, भर्खर चिचिला लाग्दैछ। यी यस्तै चिचिला लाग्दा लाग्दै अब यसको चाहिँ यहाँ गाई ठोक्नु हुने अरे हाम्रो बुवाले। तल लास्ट गरादेखि ल्याउनु न ल्याउन भन्दा पनि मान्नु भएन। पछाडि मुन्टा चाहिँ किटी गएको छ, भए पनि टिप्नुपर्छ। काँक्रा यस्तो राम्रो ठोस आउँदा आउँदा यसको अस्ताउने दिन आयो। फर्सी फल्दैछ भर्खर। सब्जीको त दुःख हुन्थेन, के गर्नु र भन्ने जस्तो हुँदैन। यति धेरै यो सब्जी बारीमा हाम्रो बुवाले चारो टिप्दै हुनुहुन्छ। भन्छ साथीहरू, यतिको त हुनु पऱ्यो नि त ससुरा भएपछि भन्ने। टिप्दैछु ल, चुडिएरै पाएको छु बोटै। सक्नुहुन्छ है। मलाई यति मध्येमा माया लागेको कुरा चाहिँ यो काँक्राको बोटहरू क्या, के गर्नु र, गाह्रो छ। बुवाले टिप्दै हुनुहुन्छ, यस्तो छ। भर्खर फल्दैछ क्या। यहाँ पनि रहेछ। यहाँ फर्सीहरू त कति फल्दैछ फल्दैछ नि, के गर्नु। यो चाहिँ कहाँ ठोक्नु भएको? टसँगले चाँडो पाक्दैछ यता। यस्तो छ, आगो मरिगएको। त्यस पछाडि हाम्रो बाख्राहरू चाहिँ यिनीहरू नै हो, घरढुक्को आइज। अनि म तपाईँहरूलाई चारा खुट्टा भाँचेको यो घाँस रहेको छ, छिटो चर। सो खुट्टा यहाँ यो चाहिँ गाईहरूको त्यहाँ बाँधेको छ नि त गाईगोरु, यहाँ हेर्न सक्नुहुन्छ। ए मरिगएको हेर्न सक्नुहुन्छ ड्रागन फ्रुटको हालत बिरुप भइरहेको छ। किन कराएको तिमीहरू? किन कराएको? कराउँछस्? यस्तो धुलो काले पनि खराब कुरुप खराब कुरुप। आमामा हेर्नु है काँक्रा निस्केको। मेमेमे भन्न खान रहेछ। नि सबै सक्यो, कति माया लाग्यो नि, के गर्नु र। मायाले संसार थाम्दैन यसले त, ढुट्टो तान्दै खाँदैछ। कहाँ कहाँ यस्तो झोडी त यस्तो छ नि, सब सखा बनाएर यिनीहरूले सब्जी खानुहुन्छ यता। चाहिँ अब किला सार्छु है, यसो किला सार्नु पऱ्यो नि त, यिनीहरूलाई सार्नु पर्ने मेरो ड्युटी हो क्या आजको दिनको ड्युटी खतरा छ। यो चाहिँ सब्जी खानुहुन्छ। चिल्लो पारिदिन्छ कि आमा, यस्तो चिल्लो पारिदिन्छ, यस्तो झोडी छ नि साथीहरू। के अरेको यसले चाहिँ कति तान्दो रहेछ, सरक सरक तान्दै यस्तो झोडी पनि डल्लो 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 काट्दै हुने। र अब चाहिँ म सार्छु है त। अब सार्नु पर्यो। कहाँ अल्झेको हौ? आइज। सके सारेर हेर्न सक्नुहुन्छ अस्ति पछि थाल्यो। त्यही साह्रो यो उयोको उयो चाहिँ परै तान्छ क्या डाक्ला, मिठो हुन्छ कि क्या काँक्राको बोट, त्यो माया लाग्दो काँक्राको बोट सब सखा बनायो यिनीहरूले। हेर्दा हेर्दै यस्तो बनाइसक्यो। कुखुराहरूलाई पनि आउनु पर्दो रहेछ यहीँ।
यस्तो खानु पाउँदा के खोज्नु जिन्दगीमा, जिन्दगीको गोरेटोमा। साह्रै माया लाग्छ यही काँक्राको क्या मलाई। हेर्नु कस्तो हरियो, कति धेरै यता बोट थियो, सबै खायो। एउटा लाग्दैछ भर्खर आयो भने तानेर खाने होला है। साथीहरू, आजको मेरो काम चाहिँ यस्तै छ। गाई सारो बसो। के खाइस्? अँ ओइ कुरुप कुरुप बजाइस् कि तैँले? काँक्रा खाइस् भने मलाई दे, म पनि खान्छु। र यो देखिँदै देखिँदैन क्या, अहिले यिनीहरू ढुट्टाउनु थालेपछि देख्न थाल्यो है। अन्त टिप्दैछु, कति धेरै काँक्रा फलेको थियो, के गर्नु र यो चाहिँ अघि फुटाएछ गाईहरूले, तिनवटा भयो। झन् कता होला नि, भर्खर त फल्नु थालेको थियो। तिनीहरू चाहिँ लगेर चर्दैछ, तर घाँसै नखाएर पो खत्तम। न काँक्रा लगेर जाने हो घर। तिनवटा फरक छ, धेरै छैन। आमा पसिना कस्तो पुरा पानी पर्नु आँटिसकेको छ, तर पनि कति धेरै गर्मी भइरहेको छ क्या। गर्मी अनि यहाँ काम गरेपछि नचली बस्यो भने पसिना आउँदैन, यताउता हल्ल्यो कि आइगयो। यहाँ पनि रहेछ उयो, यो अहिले भेट्यो भने यहाँनिर कस्तो खाउँ खाउँ लाग्छ। अघि खोज्दाखेरि चाहिँ भेटिँदैन क्या, यिनीहरूले सब निकालिदिन्छ। सक्नुहुन्छ। गर्मी पसिनाको कुरा गर्नुपर्दा अब फेरि काँक्रा निस्किने हो कि एकछिन देखिने हो कि। भारी लाउँछु ल म। ओ my God, गएको साथीहरू तपाईँहरूलाई यदि काँक्रा चाहिएको छ भने सम्पर्क गर्नुहोला, सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। फर्सी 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 यहाँ गाईले खाएर काँक्रा यति ल्याएछु हुन्छ होला। यसको बोट यतै तलतिर कता हो टुपाएर सक्नुहुन्छ। यति धेरै हाम्रो कुखुराहरू यो यस्तो पुरा सफा पाऱ्यो क्या यो गाईगोरुले। यो हाम्रो गाईगोरु हो नि त, त्यही भएर साथीहरू खाएँ ल अब मिठो। धेरै दिन पछाडि मासु खानु पाएको कस्तो खुसी लागिरहेको छ मलाई। हेर्नु ल साथीहरू, मैले खानु सुरु गरेँ, हेर्न सक्नुहुन्छ। मसँग हरियोमा चाहिँ चट्टसँगले मुन्टा छ है त, मिठो खोर्सानी पिरो फुल बसा। धेरै समय पछाडि खायो भने मिठो अन्त यो चाहिँ एकदम मिठो हुन्छ। यसको भित्र छ नि यसरी चुस्ने आउँछ कहाँ दुलोबाट कस्तो मिठो हुन्छ। खानेलाई मात्रै थाहा छ यसको स्वाद चाहिँ।